नमस्ते, म लजिता शर्मा। पेसाले म शिक्षाकर्मी, शिक्षिका हुँदादेखिको मेरो यो शिक्षण पेसामा अझै पनि म आबद्ध छु। विभिन्न रोल पोजिसनमा म आबद्ध छु र यही क्रममा चाहिँ अहिले म लेखक पनि भएर चिनिने मौका पाएको छु। मेरो पहिलो पुस्तक लेना र बहिनीको यात्रा प्रकाशन भइसकेको छ। काठमाडौँ उपत्यकाका र उपत्यका बाहिरका केही विद्यालयहरूले चाहिँ आफ्नो पाठ्यक्रममा राखेर यसलाई पढाउन पनि सुरु गरिसक्नु भएको छ भने मैले केही फ्यामिलिजहरूले पनि पर्सनली घरमा बालबालिकाहरूले पढिरहेको भिडियो फोटोजहरू पनि पाइरहेको छु। सो अब मेरो जन्मको बारेमा कुरा गर्नुपर्दा म काठमाडौँ चाबेलमा मेरो जन्म भएको र त्यसपछि मेरो पठन पाठन काठमाडौँमै भएको। मैले आफ्नो युनिभर्सिटीसम्मको शिक्षा काठमाडौँमै मैले पढेँ। मेरो बाल्यकालको कुरा गर्नुपर्दाखेरि चाहिँ बाल्यकालमै लक्किली मेरो मम्मीले चाहिँ मलाई याद छ, त्यतिखेर चाहिँ लोड सेडिङ धेरै हुन्थ्यो र लोड सेडिङको त्यो अँध्यारो समयमा हामी तिनवटा दिदीबहिनी अनि सबैजना सँगै बस्थ्यौँ र अनि मम्मीले चाहिँ हामीलाई त्यो इभिनिङमा कथा सुनाउनुहुन्थ्यो। अनि त्यसरी सायद मेबी त्यो होला मेरो यो साहित्यसँगको पहिलो बन्डिङ, त्यो पनि हुनसक्छ र सँगसँगै विद्यालयका पाठ्यक्रममा राखिएका कविता, इभन निबन्ध र ती कथाहरूले पनि मलाई साहित्यतिर डोर्याएको हुनसक्छ। हाम्रो समयमा चाहिँ धेरै डिस्ट्र्याक्सन हुने एलिमेन्टहरू थिएन। मुभिज अनि टेलिसिरियल भन्ने कुराहरू पनि एकदम लिमिटेड एक्सेस थियो हाम्रो। त्यसले गर्दा हामी त्यो किताबमै भएका कथाहरू I remember 4-5 चोटि कतिचोटि हामी दोहोऱ्याएर पढ्थ्यौँ कि। सो ती नै होला सायद मेरो बाल्यकालमा चाहिँ मलाई साहित्यसँग जोड्दै लाने र साहित्यले चाहिँ भित्रभित्रै एउटा ठाउँ जमाइसकेको रहेछ। मैले त्यो आफू जब ठुलो भएँ, वयस्कमा चाहिँ एज अ टिचर काम गर्न थालेँ अनि त्यसपछि विद्यार्थीहरूसँग नजिकिने क्रममा मेरा मुखबाट पनि कथाहरू फुत्किन थाले, कविताहरू फुर्न थाले। कुनै पनि समयमा चाहिँ भावनात्मक रूपमा अलिक बढी म चाहिँ भनौँ न भावनाले गाँजिएको बेलामा चाहिँ कविताहरू फुर्न थाले। त्यसपछि मलाई रियलाइज भयो कि ए म पनि साहित्यसँग चाहिँ निकट रहेछु, मसँग त्यो एलिमेन्ट अलि हाई रहेछ भन्ने मलाई फिल भयो र यसरी चाहिँ मेरो र साहित्यिक यात्रा बाल्यकालबाटै सुरु भएको। लेखनमा अहिले चाहिँ हजुरको म लेखनमा पनि छिरिहालेँ, प्रोफेसनल्ली भन्नु पऱ्यो अब यो चाहिँ होइन, प्रोफेसनल्ली नै अब चाहिँ लेखक पनि भइयो। यसको पछाडि the reason is म जब पाठ्यक्रमसँग नजिक भएँ, विद्यार्थीहरूको पाठ्यक्रमसँग नजिक हुँदै गर्दा नेपालको परिप्रेक्ष्यमा मलाई के रियलाइज भयो भने प्री स्कुल अनि अन्टिल ग्रेड 4 चाहिँ विद्यार्थीहरूको पाठ्यक्रम एकदमै रुखो भन्ने फिल भयो क्या। अनि त्यसलाई पस्किने तरिकामा पनि हामी चुकेको फिल भयो। अनि यसो सोचेँ, म आफू चाहिँ विद्यार्थी जीवनमा हुँदा र अहिले पनि मलाई कुनै पनि अवधारणालाई अलिकति चाहिँ बनावटी हिसाबले अथवा मेरो जीवनसँग ठ्याक्कै प्र्याक्टिकल वेमा मेल खाने हिसाबले कसैले बुझायो भने म त्यो अवधारणा छिट्टै बुझिरहेको हुन्छु। जस्तो मानौ इभ्यापोरेसन भन्ने कन्सेप्टलाई किताबको साइन्स बुकको चाहिँ हरफहरू अनुसार भनिरहनुभन्दा त्यसलाई चाहिँ यदि हाम्रो भान्सामा ल्याएर जोड्यो भने त्यो चाहिँ सबैले छिटो बुझ्छन्, हामीले पनि त्यसलाई अझ छिटो बुझ्ने भयौँ र मैले पनि एज अ स्टुडेन्ट त्यसलाई त्यहाँ भान्सामा पुगेर चाहिँ छिटो बुझेको थिएँ। अनि त्यसपछि मलाई के रियलाइज भयो भने हरेक कम्प्लेक्स आइडियाहरू, जटिल लाग्ने अवधारणाहरूलाई यदि साहित्यमा पनि कथा, साहित्यको पनि कथा विधा मार्फत चाहिँ हामीले विद्यार्थीहरूसँग पस्किन सक्यौँ भने चाहिँ जुनसुकै अवधारणालाई पनि हामीले सिम्पलेस्ट फर्ममा चाहिँ पस्किन सक्ने रहेछौँ र विद्यार्थीहरूले ती अवधारणाहरूलाई सजिलैसँग बुझ्न सक्ने रहेछन् भन्ने मलाई रियलाइज भयो। र त्यो कारणले चाहिँ अनि किताब कथाहरू लेख्नुपर्छ, अब अवधारणा बुझाउनको लागि भए पनि साहित्यलाई चाहिँ एउटा टुलको रूपमा हामीले प्रयोग गर्नुपर्ने रहेछ। कम्तीमा पनि कक्षा 4 सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो पद्धतिबाट जानुपर्छ भन्ने मलाई फिल भयो। र लेना र बहिनीको यात्राको बारेमा कुरा गर्दा चाहिँ म साँच्चै नै लुम्बिनी वर्ल्ड स्कुलमा चाहिँ जब म भाइस प्रिन्सिपल थिएँ, हामीलाई चाहिँ टिचरहरूलाई टुर लगियो। अनि अब मेरो दुईवटा छोरीहरू लेना र उसको बहिनी, हामी पनि टुरमा गयौँ। मैले छोरीहरूलाई पनि लिएर गएँ। अनि हामी आमा छोरी चाहिँ एकदमै धेरै गीतहरू सुन्छौँ, राइम्सहरू म सँगसँगै गाउँछु नानीहरूसँग। उनीहरू सानो उमेरदेखि नै उहाँहरूलाई मैले कथा सुनाउने, गीत गाउने त्यो खालको माहौल थियो। अनि त्यो हुँदै गर्दाखेरि अनि अब थाहा छैन उनीहरूभित्र पनि एक किसिमको त्यो एउटा जग बसिसकेको थियो होला। अनि हामी बसमा ट्राभल गर्दै थियौँ। अनि मैले चाहिँ छोरीहरूलाई सोधेँ हामी कहाँ जाँदैछौँ भनेको। अनि अब ठुलो छोरी चाहिँ त्यतिखेर कक्षा 2 मा पढ्थ्यो, उसलाई ठाउँको नाम पनि थाहा भइहाल्यो, हाम्रो डिस्कसन गरेको उसले याद गर्यो। अनि हामी चितवन जाँदैछौँ भन्ने कुरा भयो। अनि फेरि मैले हामी के गर्छौँ, अनि त्यसपछि अनि उसले आफै हाम्रो प्रायर डिस्कसन भएको थियो कि मम्मा त्यहाँ गएर के देखिन्छ, किन जाने जस्ता कुराहरूमा चाहिँ अब मलाई ठ्याक्क चितवन भन्ने बित्तिकै गैँडाको याद आयो। अनि हामी त्यहाँ राइनोसरस हेर्छौँ, गैँडा हेर्छौँ भनेर भनेको थिएँ। अनि लेनाले चाहिँ अनि सम्झ्यो हामी के गर्छौँ भन्दा हामी राइनोसेरस हेर्छौँ भनेर भन्यो। अनि मैले हामी गैँडा हेर्छौँ भनेर भने। अनि त्यसपछि अनि रुबानीले सँगै एड गरिहाल्यो, कस्तो रमाइलो ए गरे के। अनि मैले यसो सोचेँ, ए यो त एउटा कथा जस्तो पो बन्ने भयो, एउटा लयात्मक कन्भर्सेसन भयो। हामी चितवन जाँदैछौँ, हामीले गैँडा हेर्नेछौँ, कति राम्रो दिन, अघि बढौँ है भन्ने खालको एउटा चाहिँ त्यो बसको जर्नीलाई रमाइलो बनाउन पनि मैले यसरी सुरु गरेँ। अनि उनीहरू पनि एड गर्दै गयो। अनि के भयो भने त्यो बिचबिचमा हामीले विभिन्न चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरहरू देख्यौँ, जङ्गल हामीले क्रस गर्नुपर्ने थियो। अनि ओहो मम्मी के हो यो भने। अनि मैले पनि त्यो अलिकति चाहिँ नाटकीय ढङ्गमा यो त जङ्गल हो नि भन्ने हिसाबले चाहिँ कुरा गरेँ उनीहरूसँग। सो त्यसरी कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ भएका हरेक यो यसलाई हामीले परिवेश भन्छौँ, कथाको पात्रहरू चाहिँ हामी रियल पात्र नै भयौँ र परिवेशहरू पनि रियल नै हो। यो चाहिँ हाम्रो नितान्त जर्नीमा आधारित चाहिँ एउटा कन्भर्सेसनलाई चाहिँ मैले कथाको रूप दिएँ। र पछि चाहिँ मैले के पनि बुझेँ भने यसबाट चाहिँ यो भित्र चाहिँ मैले नेपाली भाषालाई चाहिँ सहयोगार्थ कक्षा 1 सम्मका विद्यार्थीहरूले पूर्व प्राथमिक तह र कक्षा 1 सम्मका विद्यार्थीहरूलाई हुने राइमिङ वर्ड, उस्तै सुनिने शब्दहरू पनि राखिएका छन्। र जटिल शब्दहरू, जुन शब्दहरू चाहिँ उनीहरूले युजुअल्ली बोलीचालीको भाषामा कम प्रयोग हुने र यदि कथाको मार्फतबाट उनीहरूले चाहिँ ती शब्दहरूलाई प्रयोगमा ल्याउनु भयो भने उहाँहरूको भोक्याबुलरी, शब्द भण्डार पनि बढोस् भन्ने हिसाबले जानेरै हामीले चाहिँ त्यो खालका शब्दहरूलाई पनि इन्क्लुड गरेर कथा तयार गरेका छौँ। सो यसरी चाहिँ मेरो प्रपर एउटा लेखन यात्रा सुरु भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अहिले चाहिँ म लेखन त मेरो पार्ट टाइम जस्तो भयो, एउटा प्यासन भयो, यसलाई चाहिँ मैले निरन्तरता दिने नै छु। हाल म न्यु समिट सेकेन्डरी स्कुलको एकाडेमिक प्लानर र त्यस लगायत स्मार्ट माइन्ड्स टिचर्स ट्रेनिङ सेन्टरको पनि म प्रोग्राम कोअर्डिनेटर छु। त्यसबाट चाहिँ हामीले विभिन्न शिक्षकहरूलाई र शैक्षिक संस्थाहरूलाई चाहिँ विभिन्न किसिमका पूर्व प्राथमिक तहदेखि माथिल्लो तहसम्मको ट्रेनिङहरू दिन्छौँ र ट्रेनिङ दिने क्रममा म भाषाका विषयहरूलाई बढी चाहिँ समेट्न रुचाउँछु। नेपाली, अङ्ग्रेजी दुइटै भाषाका विषयहरू, सामाजिक शिक्षालाई चाहिँ बढी समेट्ने गर्छु। त्यसपछि अब हजुरको यो कार्य मेरो निरन्तर नै चलिरहनेछ। शिक्षासँग म सधैँ नै जोडिरहनेछु। जति धेरै नजिक हुँदै गएको छु शिक्षा जगतसँग, त्यति नै झन् काम गर्ने जाँगर जोस बढ्दै गएको छ। आफू म विद्यार्थी हुँदाभन्दा अहिलेको समय निकै फरक भएकोले पनि मेरो चाहिँ यो क्षेत्रमा अझ बढी रुचि भएको छ। किनभने आफूले पढ्दाखेरिका जुन अवधारणाहरू थियो, विद्यार्थी जीवनमा यस्तो हुनुपर्छ, यसरी चाहिँ विद्यार्थी जीवन चाहिँ एक हिसाबले व्यतीत गर्यो भने अहिलेको विद्यार्थीहरूलाई निहाल्दाखेरि they are in a very different environment. अनि त्यो डिफ्रेन्ट इन्भाइरोमेन्टमा उनीहरूले सो गर्ने जुन सो गर्ने उहाँहरूको बिहेभियरहरू छ अथवा उहाँहरूको बुझाइ छ एक किसिमको समाजप्रति, आफूप्रति, विद्यालयप्रति, परिवारप्रति जुन उहाँहरूको चाहिँ बुझाइ छ, त्यो बुझाइ चाहिँ फरक छ हाम्रो पालाभन्दा र त्यसले चाहिँ अझ मलाई रोचक बनाइरहेको छ। यो मेरो शिक्षा जगतसँगको यात्रा चाहिँ अझै रोचक हुँदै गइरहेको छ, किनभने मैले नयाँ कुरा सिक्दैछु, विद्यार्थीहरूबाट म सिक्दैछु अहिले भन्नुपर्दा। सो यो सिकाइले पनि मलाई एकदमै उत्साह दिइरहेको छ। So I will be always working in education field अनि इन नेपाल। म चाहिँ आफ्नो वैदेशिक रोजगार जहाँ चाहिँ म आबुधाबीमा 7 वर्ष चाहिँ शिक्षण पेसामा थिएँ र त्यो बसाइलाई पनि बिट मारेर अब म नेपाल आइसकेको छु। नेपालमै केही गर्नुपर्छ, आफूले जानेको कुरा यहीँ सेयर गर्नुपर्छ र अझै बढाउनुपर्छ भन्ने हिसाबले म फर्केको हुनाले शिक्षा जगतसँग जोडिनेछु। र मेरो विचारमा चाहिँ म जहिले पनि के भन्छु भने शिक्षा र साहित्य चाहिँ एउटै सिक्काका दुईटा पाटो हुन्। अझ पूर्व प्राथमिक तह र कक्षा 3-4 सम्मका विद्यार्थीहरूलाई त साहित्यबाट पर हामीले शिक्षा प्रदान गर्छु भनेर कल्पना गर्नु र अहिलेको समयमा त झन् यो कल्पना नै नगरे पनि हुन्छ। त्यो त्यहाँ शिक्षा त होला, तर त्यसले चाहिँ मन मस्तिष्कलाई छुने र मन मस्तिष्कमा बस्ने खालको शिक्षा चाहिँ अलिकति पुर्याउन सक्दैन भन्ने कुरामा म एकदमै विश्वस्त छु। र मेरो अहिलेको अभियान भनेको पनि शिक्षा र साहित्य जोडिएरै जानुपर्छ। हामीले चाहिँ चाहे त्यो विज्ञानको अवधारणा होस्, चाहे गणितका अवधारणाहरू हुन्, इङ्ग्लिस भाषामा त त्यसै पनि साहित्य जोडिने नै भयो, तर पनि एउटा सानो चिठी लेख्न सिकाउँदै हुनुहुन्छ भने पनि तपाईँले त्यसमा थोरै भए पनि साहित्यको पनि कथा विधा जोड्न सक्नुहुन्छ भने जोड्नुहोस्, किनभने त्यो मनोरञ्जनात्मक हुन्छ। त्यसले चाहिँ विद्यार्थीहरूको इमेजिनेसन, कल्पना शक्तिलाई बढाउँछ। र यति भन्दै गर्दा म तपाईँहरूलाई अर्को एउटा कुरा जोड्न चाहेँ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि के भन्नुभएको छ भने कल्पना शक्ति चाहिँ ज्ञानभन्दा पनि ठुलो हो। त्यसैले म पनि कल्पना गर्न सिकाउने फेरि साहित्यले हो, हैन? सो साहित्यसँग चाहिँ त्यो एउटा छडी हो जसले चाहिँ विद्यार्थीहरूको कल्पना शक्तिको ढोका खोलिदिन्छ। र सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी प्रेमी शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु भने शिक्षा र साहित्य सधैँ जोडिएर लानुपर्छ। साहित्यलाई तपाईँहरूले साथी बनाउनुहोस् र साहित्यलाई साथी बनाइसकेपछि साहित्यको मार्फत चाहिँ शिक्षाका विभिन्न अवधारणाहरू, जुनसुकै अवधारणालाई पनि तपाईँले एकदमै सहज रूपमा चाहिँ विद्यार्थीहरू समक्ष पस्किन सक्नुहुन्छ भन्दै आगामी दिनहरूमा पनि म थुप्रै पाठ्यक्रमलाई सहयोगार्थ चाहिँ पाठ्यक्रमलाई सहयोग पुग्ने विभिन्न विषयलाई, अहिले त यो मेरो नेपाली भाषा र जियोग्राफी सेरोफेरोका केही अंशलाई यसले समेटेको छ भने आउँदा दिनहरूमा चाहिँ विज्ञान र गणित जस्ता विषयलाई पनि त्यहाँका अलि जटिल अवधारणाहरूलाई समेटिने खालका चाहिँ पुस्तकहरू निकाल्नेछु भनेर यति भन्दै यहाँहरूबाट छुटिन चाहेँ। शिक्षा र साहित्यलाई सधैँ माया गर्नुहोस्। धन्यवाद। पक्कै पनि नेपालमा शिक्षण पेसामा चाहिँ जोडिसकेपछि नेपालमा र नेपाल बाहिर रहँदा पनि म विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ निकै नजिक हुने मौका पाएँ। त्यो क्रममा उहाँहरूको स्वभाव, उहाँहरूको रुचि र उहाँहरूको विशेषता, उहाँहरूको चाहिँ केमा बढी रुचि छ भन्ने कुराहरूसँग पनि म नजिक हुन पाएँ र ती नै कुराहरूलाई समेटेर त्यसैलाई चाहिँ आफ्नो विषयवस्तुको आधार बनाएर चाहिँ म आगामी दिनहरूमा पनि साहित्यिक पुस्तकहरू, कृतिहरू चाहिँ मैले निकाली नै रहनेछु। र आजको यो अन्तर्क्रियात्मक कार्यक्रम केटाकेटी अनलाइन बालपत्रिकासँगको यो कुराकानी निकै नै रमाइलो रह्यो। केटाकेटी अनलाइन बालपत्रिका टिमलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।